मेलमिलाप गराउनेहरू। मत्ती 5:9 धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। यो भनाइले मेलमिलाप गराउने मानिसहरू र परमेश्वरको सन्तानको रूपमा चिनिने कुराबीच प्रत्यक्ष सम्बन्ध स्थापना गर्दछ। शब्दकोश अनुसार मेलमिलाप गराउने भन्नाले फरक विचार राख्ने, द्वन्द्वमा रहेका वा एक अर्कासँग असहमति राख्ने व्यक्तिहरूलाई मिलाउन खोज्ने व्यक्तिलाई जनाउँदछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, इसाईहरूको रूपमा हामी जहाँ गए पनि मेलमिलाप गराउने भूमिकालाई आत्मसात गर्न बोलाइएका छौँ। यो केवल एउटा सल्लाह मात्र होइन, तर पवित्र शास्त्रको आधारभूत शिक्षा हो। आज हामीले विचार गर्ने सन्देश अत्यन्त महत्त्वपूर्ण छ। यदि तपाईँले यो सन्देशको सत्यतालाई बुझेर आफ्नो जीवनमा लागू गर्नुभयो भने यसले तपाईँको जीवनमा गहिरो रूपान्तरण ल्याउने शक्ति राख्छ भन्ने म दृढ विश्वास गर्छु। आज हामी आशिषको वचनहरूको सातौं आशिषबारे मनन गर्नेछौँ। जब म हरेक पटक प्रभु येशूले हामीलाई दिनुभएको आशिषको यी वचनहरूलाई बाँड्दा मेरो हृदय अतुलनीय आनन्दले भरिन्छ। यस्तो किन हुन्छ? किनभने आशिषको वचनमा भएको शिक्षाहरू यति स्पष्ट छन् कि यस संसारका कुनै पनि मानिसले यसलाई गलत रूपमा बुझ्न सक्दैन। म विश्वस्त छु कि जो कोहीले पनि आशिषको वचनलाई इमान्दारिताका साथ गम्भीर रूपमा मनन गर्छ, उसको हृदयमा पवित्र आत्माको शक्तिशाली बास हुनेछ। पहिलो कोरिन्थीको 7:15 यसो लेखिएको छ, परमेश्वरले हामीलाई शान्तिमा रहन बोलाउनु भएको हो। यो कुरा स्पष्ट छ कि आफ्नो मानिसहरूलाई परमेश्वरले मेलमिलाप गराउनको निम्ति बोलाउनु भएको छ। यो बोलावटलाई इन्कार गर्नु भनेको आशिषको वचनमा भएको आशिषहरूलाई इन्कार गर्नु हो। मत्ती 5:3-9 यसो लेखिएको छ, येशूले यी आशिषहरूको वर्णन गर्नुभएको छ। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। यी आशिषहरू एक आपसमा जोडिएका छन्। मैले बारम्बार यो भनेको छु कि यी आशिषहरू दीनताले भरिएको आत्माबाट सुरु हुन्छ, जसबाट हामी थाहा पाउन सक्छौँ कि हाम्रो आत्मिकी आवश्यकताहरूको लागि परमेश्वरमा निर्भर छौँ। यो विनम्रताबाट बरु आशिषहरू स्वाभाविक रूपमा प्रवाह हुन्छन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। यी शब्दहरू कति सुन्दर र मार्मिक छन्। आशिषको वचनमा आधारित आत्मामा हामी बाँचौँ भनी येशू चाहनुहुन्छ। शैतानको विरोध गर्न र परमेश्वरका शरण पाउन हामी यी आशिषहरूमा रहनु पर्दछ। येशूले स्पष्ट रूपमा घोषणा गर्नुभएको छ कि मेलमिलाप गराउनेहरूलाई परमेश्वरका सन्तान भनिनेछ। जहाँ गए पनि तिनीहरूले परमेश्वरको शान्ति ल्याउनेछन्। अब म एक प्रश्न सोध्न चाहन्छु, यदि येशूले सिकाउनु भएको आशिषको वचनहरू यति अद्भुत सुसमाचार हो भने मण्डलीभित्र किन अझै पनि झगडा, विवाद र असहमति देखिन्छ? मण्डली भनेको प्रकाश घर हो, तर यो महासागर पनि हो। शीर्षकको एक निबन्धले यस विषयमा महत्त्वपूर्ण दृष्टिकोण दिएको छ। मण्डली सत्यको प्रकाश घर हो, तर यो एक महासागर पनि हो। महासागरमा सबै प्रकारका माछाहरू पाइन्छन्। केही माथिल्लो भागमा पौडिन्छन्, जबकि केही समुद्रको गहिराईमा बस्छन्, जस्तै अक्टोपसहरू। अझ कतिपय त हानिकारक सार्क माछा जस्तै हुन्छन्, जसले अरूलाई टोकेर चिथोर्छन्। मण्डली पनि त्यस्तै हो। महासागर जस्तै मण्डली विभिन्न प्रकारका माछाहरूको मिश्रण हो। त्यहाँ कोही मानिसहरू हुन्छन् जो अरूलाई चोट पुर्याउँछन्, कोही चुपचाप रहन्छन्, जबकि कोही अरूलाई नियन्त्रण गर्न खोज्छन्। यदि हामीसँग मेलमिलाप गराउने आत्मा छैन भने अरूलाई चिथोर्ने, निल्ने अवस्थामा हामी पीडित, अलमलमा वा गुम्सिएर बस्न बाध्य हुन्छौँ। मण्डली कुनै आदर्श व्यक्तिहरूको एक सुसङ्गठित एक्वेरियम यानि माछाघर होइन, तर यो विभिन्न पृष्ठभूमिका मानिसहरूको समूह हो, जसलाई परमेश्वरले मन्दिर भराउनको लागि एकत्रित गरिएको। अरू व्यक्तिहरूको आत्मिक अवस्था मूल्याङ्कन गर्ने वा न्याय गर्ने जिम्मेवारी परमेश्वरको हो। हाम्रो जिम्मेवारी भनेको क्षमा गर्नु, सेवा गर्नु र मेलमिलाप गर्ने जीवन जिउनु हो। मण्डली भनेको स्वर्गको झलक हो। मानिसहरूले मण्डलीलाई हेरेर स्वर्गमा जान चाह गर्नुपर्दछ। यद्यपि मण्डली कहिलेकाहीँ असहमतिले भरिएको देखिन्छ। यदि हामी गहिराईमा हेर्छौँ भने त्यहाँ स्वर्गको झल्को देख्न सक्छौँ। केही मानिसहरू छन् जसले शान्तिपूर्वक परीक्षाहरू सहन्छन्, प्रभुमा भरोसा राख्छन्।
केही छन् जसले सम्बन्धहरू सुधार्न र मेलमिलाप ल्याउन मेहनत गर्छन्। तिनीहरूका कार्यहरूमा हामी स्वर्ग झल्किएको देख्न सक्छौँ। यदि मण्डली पूर्ण रूपमा झगडाले भरिएको भए कोही पनि त्यहाँ जान चाहँदैनथ्यो। धर्मी, विनम्र र निस्वार्थ सेवकहरूको उपस्थितिले जो शान्ति कायम राख्न निशब्द मेहनत गर्छन्, मण्डलीको ईश्वरीय उद्देश्यमा आशा र विश्वस्तता प्रदान गर्दछन्। कहिलेकाहीँ प्रलोभन आउन सक्छ कि म त एउटा राम्रो माछा हुँ, तर त्यो व्यक्ति त केवल एउटा साधारण माछा हो भनेर अरूलाई तल्लो नजरले हेर्ने प्रवृत्ति आउला। तर ख्रीष्टको शरीरमा यस्तो मनोवृत्तिको लागि कुनै पनि स्थान छैन। हामी एक अर्काबाट सिक्न बोलाइएका छौँ। बलवानहरू, निर्बलहरू र यहाँसम्म कि जसले हामीलाई चुनौती दिन्छन् तिनीहरूबाट पनि हामीलाई सिक्न बोलाइएको छ। अरूको बलियो र कमजोर पक्षहरूले हामीलाई महत्त्वपूर्ण पाठहरू सिकाउँछन् जसले हाम्रो विश्वासलाई परिपक्व बनाउँछ। यो कुरा याद राख्नुहोस्, मण्डली मेलमिलाप गराउनेहरूलाई सेवाका लागि तयार पार्ने ठाउँ हो। जीवनमा सधैँ चुनौतीहरू र द्वन्द्वहरू आउनेछन्, तर महत्त्वपूर्ण कुरा हामीले ती परिस्थितिहरूलाई कुन आत्माका साथ सामना गर्छौँ भन्ने हो। यदि हामी जीवनका कठिनाइहरूलाई मेलमिलाप गराउने हृदयले प्रतिक्रिया जनाउँछौँ भने तब मात्र हामी परमेश्वरका सन्तानको वास्तविक पहिचान झल्काउनेछौँ। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। हामी सबैले यो आशिषलाई प्राप्त गर्न सकौँ र यस बोलावटमा वफादारिताका साथ हिँड्न सकौँ भनी म प्रार्थना गर्छु। आशिषको डाँडाबाट उपदेश पृष्ठ 27 मा यसो लेखेको छ, ख्रीष्ट शान्तिका राजकुमार हुनुहुन्छ र पापको कारण टुक्रिएको पृथ्वी र स्वर्गलाई पुनः मिलाप गराउन उहाँको उद्देश्य हो। जसले पाप स्वीकार गरी ख्रीष्टको प्रेमको लागि हृदय खोल्दछ, ऊ स्वर्गीय शान्तिको हकदार हुन्छ। यो कुरालाई बुझ्न जरुरी छ कि स्वर्गीय शान्तिको हकदार हुनको लागि पापलाई त्याग्न र परमेश्वरको प्रेमप्रति आफ्नो हृदय खोल्नु जरुरी छ। हृदयले ख्रीष्टको अनुग्रह पाए पश्चात दुश्मनीको अन्त्य हुन्छ, झगडाहरू मर्छ र मन प्रेमले भरिपूर्ण हुन्छ। यहाँ येशूको समयमा फरिसीहरू र यहुदी अगुवाहरूले विकृत सुसमाचार प्रचार गरे। तिनीहरूले गलत रूपमा सिकाए कि रीतिरिवाजहरू, भेडा बलिदिनु, खतना गर्नु र पर्वहरू मनाउनु जस्ता रीतिरिवाजहरू स्वर्ग प्रवेश गर्नका लागि आवश्यक हुन्। तर यो शिक्षाले त्यो स्वर्गीय शान्ति प्रदान गरेन जसले जीवन रूपान्तरण गर्दछ, न त त्यो मुक्तिको अनुभव गरायो जसले अनुग्रहद्वारा हृदय नवीकरण गर्छ। यही समस्यालाई समाधान गर्न येशूले यहुदी समाजलाई आशिषको वचनको सन्देश दिनुभयो। तिमीहरूले जति नै मेहनतका साथ थुमा बलि चढाए पनि, प्रार्थना गरे पनि वा रीतिरिवाजहरू पुरा गरे पनि, यदि तिमीहरू आत्मामा दीन छैनौ, विलाप गर्दैनौ, नम्र छैनौ, तिमीहरूलाई धार्मिकताको निम्ति भोक र तिर्खा लाग्दैन, दयालु छैनौ वा मेलमिलाप गराउने छैनौ भने स्वर्गको ढोका खुल्दैन। यो सत्य आज पनि उत्तिकै सान्दर्भिक छ। यदि कोही आफूलाई विश्वासद्वारा बचाइएको, पाप क्षमा गरिएको, आज्ञा पालन गर्ने, अन्य भाषाको वरदान भएको वा साँचो मण्डलीमा सहभागी भएको ठान्छ, तर आशिषको वचनमा भएको गुणहरू ग्रहण गर्दैन भने उसले स्वर्ग राज्य प्राप्त गर्न सक्दैन। हरेक पुस्तालाई येशूले दिनुभएको सन्देश यही नै हो। जब आशिषको वचनमा रहेको मेलमिलाप गराउनेहरूको बारेमा मनन गर्दा एउटा प्रश्न खडा हुन्छ, हामी कसरी मत्ती 5:9 भनेको धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्, लाई मत्ती 10:34-36 का पदहरूसँग जोड्न सक्छौँ, जहाँ येशूले भन्नुभएको छ, म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भनी नठान। शान्ति ल्याउन होइन, तर तरबार चलाउनलाई म आएको हुँ, किनकि म मानिसलाई उसका बाबुको विरुद्ध र छोरीलाई उसकी आमाको विरुद्ध र बुहारीलाई उसकी सासूको विरुद्ध गराउन आएँ। मानिसका शत्रु उसको आफ्नो परिवार भित्रकैहरू हुनेछन्। पहिलो नजरमा यी दुई खण्डहरू आफैमा विरोधाभास जस्तो भएको लाग्छ। मत्ती 5 यो भनिएको छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। परमेश्वरको सन्तानलाई मेलमिलापकर्ता, भत्केको पुल बनाउने, मध्यस्थता गराउने रूपमा बोलाइएको छ। तर मत्ती 10 येशूले यो भन्नुभएको छ, म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भनी नठान। शान्ति ल्याउन होइन, तर तरबार चलाउनलाई म आएको हुँ, किनकि म मानिसलाई उसका बाबुको विरुद्ध र छोरीलाई उसकी आमाको विरुद्ध र बुहारीलाई उसकी सासूका विरुद्ध गराउन आएँ। मानिसका शत्रु उसको आफ्नो परिवार भित्रकाहरू हुनेछन्। यी भनाइहरूलाई हामी कसरी एक आपसमा जोड्न सक्छौँ? जब तिनीहरूलाई सँगै हेरिन्छ, अर्थ स्पष्ट हुन्छ। परमेश्वरको इच्छा र सत्य सर्वोच्च छ।
जब परमेश्वरको सत्य पारिवारिक मूल्यहरूसँग टकराउँछ वा परिवारका सदस्यहरूले कुनै विश्वासी सदस्यको विश्वासलाई अस्वीकार गर्छ, त्यहाँ विभाजन र अशान्ति उत्पन्न हुन सक्छ। यस्ता परिस्थितिमा सत्य आफैले तलवार सरह काम गर्न सक्छ, जसले नजिकका सम्बन्धहरूलाई पनि अलग पार्न सक्छ। यस्ता क्षणहरूमा परमेश्वरका सन्तानले सत्यको पक्षमा दृढ रूपमा उभिनुपर्छ, तर साथसाथै तिनीहरूले आफ्नो सम्बन्धहरूमा विश्वास योग्यता कायम राख्दै मेलमिलाप पनि खोज्नुपर्छ। मेरो युवा अवस्थादेखि नै म एक मार्गदर्शक सिद्धान्तमा दृढ छु। कहिल्यै सत्यमा सम्झौता नगर, तर सम्बन्धहरूमा सधैँ शान्ति र मेलमिलाप खोज। यो सिद्धान्त यो विश्वासबाट उत्पन्न हुन्छ कि मानवीय झगडा र विवादहरूले सत्यलाई बाधा पुर्याउन हुँदैन, न त सुसमाचार प्रचारको मिसनलाई अवरुद्ध गर्नुपर्छ। परमेश्वरको महिमा र सम्मान कहिले मानवीय असहमति वा विवादले कलङ्कित हुनु हुँदैन। पास्टर जोन पाइपरले यसो भनेका छन्, मेलमिलाप गराउने मानिस बन्नको लागि तपाईँले आफ्ना शत्रुहरूको लागि प्रार्थना गर्नुपर्छ र तपाईँलाई घृणा गर्नेहरूसँग सभ्य र आदरपूर्वक व्यवहार गर्नुपर्छ। शैतानले मनमा भएको भावनाहरू उचालेर मानिसहरूको बीचमा पर्खाल खडा गर्छ, तर हामीले परमेश्वरको वचन र आत्माद्वारा ती पर्खालहरू भत्काएर उहाँको चरित्र र महिमा प्रकट गर्नुपर्छ। हामीले सत्यलाई कहिल्यै शान्तिको लागि बलिदान गर्नु हुँदैन। सत्यलाई छोडेर खोजिएको शान्तिले परमेश्वरका सिद्धान्तहरूलाई कमजोर पार्छ। बरु हामीलाई सत्यको रक्षा गर्दै शान्तिको खोजी गर्न बोलाइएको छ। हिब्रू 12:14 यसो भनिएको छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। यदि यस पदले हामीलाई स्पष्ट र गम्भीर चेतावनी दिएको छ, जो मानिसहरूले शान्तिको लागि सत्य र पवित्रतालाई इन्कार गर्दछन् तिनीहरूले आफ्नो आत्मिक स्थानलाई जोखिममा पारेका हुन्छन्। ईसाईहरूको रूपमा हामीलाई यी दुई कुराहरू खोज्न बोलाइएको छ, शान्ति र परमेश्वरको इच्छा, र शान्ति र सत्य। जोन स्टटले यस बोलावटलाई यसरी जोड दिन्छन्, शैतानले नै द्वन्द्व र असहमति उत्पन्न गर्छ। परमेश्वर मेलमिलापलाई यति माया गर्नुहुन्छ कि उहाँले मेलमिलापका लागि आफ्ना पुत्रलाई बलिदान दिनुभयो। हामीलाई मेलमिलाप गराउने मानिसहरू बन्न बोलाइएको छ। जसले सुसमाचार ग्रहण गर्छ तिनीहरूले मेलमिलाप, पुनर्स्थापना र प्रेमको गहिरो आशिषलाई अनुभव गर्छन्। तर जो शैतानसँग सँगै छन् तिनीहरू विद्रोह, छलकपट र अविश्वासको प्रतीक हुनेछन्। अब म सोध्न चाहन्छु, मेलमिलाप गराउने मानिस कहिले चाहिन्छ? कुन परिस्थितिमा हामी ईसाईहरूले यो भूमिका निभाउन आवश्यक पर्छ? मेलमिलाप गराउनेहरूको विशेष रूपमा सङ्घर्ष, तनाव र असहज परिस्थितिहरूमा आवश्यक पर्छ। जब विवाद उत्पन्न हुन्छ, चाहे परिवारभित्र होस् वा मण्डलीको सदस्यहरूबीच, समझदारी स्थापना गर्न र मेलमिलाप ल्याउन मेलमिलाप गराउने मानिसहरू अपरिहार्य हुन्छन्। जब मण्डलीभित्र सत्य दृढ रूपमा स्थापित हुन्छ, शैतानले प्राय गलतफहमी र झुट फैलाएर मानिसहरूबीच विभाजन र द्वन्द्व ल्याउने प्रयास गर्छ। यस्तो अवस्थामा हामीले के गर्नुपर्छ? हामी निष्क्रिय दर्शक भएर बस्न सक्दैनौँ। केवल टाढाबाट हेरिरहने भनेको एक दर्शकको भूमिका खेल्नु हो। यसको सट्टा गलतफहमीहरू समाधान गर्न, विवादहरू मिलाउन, झगडाहरू सुल्झाउन र सम्बन्धहरू सुधार गर्न हामीले सक्रिय रूपमा मेलमिलापकर्ताको रूपमा काम गर्नुपर्छ। जसरी येशूले भन्नुभयो, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। यहाँ असहमति र विवादको सामना गर्दा परमेश्वरका सन्तानहरू यो प्रतिज्ञाबाट बल प्राप्त गर्छन्। तलका प्रश्नहरू विचार गर्नुहोस्। के नयाँ जन्म पाएको व्यक्तिले अनिच्छापूर्वक त्यस्ता कार्यहरू गर्न सक्छ जसलाई गलत रूपमा बुझ्न सकिन्छ वा आलोचनाको विषय बन्न सक्छ? के पवित्रता प्राप्त गरेको व्यक्तिले अनायासै अरूलाई चोट पुर्याउन सक्छ? के परमेश्वरका सन्तानले कहिलेकाहीँ यस्तो बोल्न सक्छन् जसले परिस्थिति झन बिगार्न सक्छ? ती प्रश्नहरूको उत्तर हो, नयाँ जन्म पाएको व्यक्तिले जानाजान नराम्रो कार्य गर्दैन, तर तिनीहरू पनि गल्ती गर्न सक्ने र अनायासै अरूलाई चोट पुर्याउन सक्ने क्षमता राख्छन्। त्यस्तै नयाँ जन्म प्राप्त गरेको व्यक्तिले कहिलेकाहीँ यस्ता शब्दहरू बोल्न सक्छन् जसले सम्बन्धहरूलाई नकारात्मक रूपमा असर पार्न सक्छ। यस्ता घटनाहरू कुनै पनि समयमा हुन सक्छन्। अब अर्को प्रश्न विचार गर्नुहोस्, यदि मेरो कसैसँग सम्बन्ध बिग्रन्छ वा विवाद उत्पन्न हुन्छ भने म कस्तो प्रतिक्रिया जनाउने? नयाँ जन्म प्राप्त गरेको विश्वासी र परमेश्वरको सन्तानको रूपमा यस्तो परिस्थितिमा उचित कदम के हो? अरू मानिसप्रति मेलमिलापको हात बढाउँदै मेलमिलाप खोज्ने पहल लिनु अति आवश्यक छ। जब गलतफहमी र झगडाको कारण सम्बन्धमा तनाव उत्पन्न भएमा पहिलो कदम भनेको अगाडि बढेर माफ गर्नुहोस् भन्नु हो। पुनर्स्थापना र शान्तिको लागि साँचो इच्छा राख्नु एकदम महत्त्वपूर्ण कुरा हो। पुनर्स्थापनाको लागि साँचो चाहना व्यक्त गर्नु परमेश्वरको अनुग्रहमा बाँच्ने व्यक्तिको पहिचान हो। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कहिलेकाहीँ तपाईँको काम अनिश्चित भए तापनि तपाईँका शब्दहरूले अरूलाई चोट पुर्याएको छ भने के गर्न सक्नुहुन्छ? तपाईँले माफी माग्नुपर्छ, तर माफी माग्दा यी तीन महत्त्वपूर्ण कुराहरू ध्यान दिनुपर्छ। पहिलो, जिम्मेवारी लिनुहोस्, बहाना नबनाउनुहोस् वा दोष अरूलाई नसार्नुहोस्। उदाहरणका लागि यस्तो माफी, यदि तपाईँलाई चोट लागेको महसुस भयो भने माफ गर्नुहोस्, तर तपाईँ धेरै नै संवेदनशील हुनुहुन्छ। म गलत हुन सक्छु, तर तपाईँको संवेदनशीलता पनि समस्या हो। जे भए पनि यदि मैले तपाईँलाई दुखी बनाएको छु भने मलाई माफ गर्नुहोस्। यस्तो अभिव्यक्तिले उपचार गर्दैन, बरु पीडालाई झन बढाउँछ र आगोमा तेल हाल्ने काम गर्दछ। बरु तपाईँले यो स्वीकार गर्नुपर्छ र वास्तविक पश्चाताप व्यक्त गर्नुपर्छ। म साँच्चै नै माफी चाहन्छु, मेरो आशय यस्तो थिएन, तर मेरो शब्दहरूले तपाईँलाई चोट पुर्याएको मैले महसुस गरेको छु। म तपाईँको स्थानमा भएको भए मलाई पनि त्यस्तै लाग्थ्यो। कृपया मलाई माफ गर्नुहोस्। दोस्रो, तुरुन्तै माफी माग्नुहोस्। पवित्र आत्माले तपाईँलाई सचेत गराएको बेला ढिलो नगर्नुहोस्। ढिलाइले घाउ झन गहिरो बनाउँछ र शैतानलाई परिस्थिति बिगार्ने झन अवसर मिल्छ। एफिसी 4:26 र 27 प्रेरित पावलले भनेका छन्, क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। किन हामीले परीक्षाहरू र प्रलोभनहरूको सामना गर्दा छिटो कदम चाल्नुपर्छ? किनभने ढिलो गरियो भने शैतानले त्यसको फाइदा उठाउँछ। प्रेरित पावलले सल्लाह दिन्छन् कि सूर्य अस्त हुनु अघि नै मेलमिलाप गर। हाम्रो रातको प्रार्थनामा हामीले सबै कुरा परमेश्वरलाई सुम्पन्नुपर्छ। हाम्रो स्वार्थलाई क्रुसमा चढाउनुपर्छ र पूर्ण रूपमा आत्मसमर्पण गर्नुपर्छ। यसरी हामी हरेक बिहान मसीहमा नयाँ जीवन लिएर उठ्न सक्छौँ। दैनिकी रूपमा यो अनुशासनलाई अनुसरण गर्दा तपाईँ राति आफ्नो ओछ्यानमा जानुभन्दा अगाडि पाप र प्रलोभनको शक्ति तोडिन्छ र हामीलाई विजयी जीवन जिउनको लागि सक्षम बनाउँछ। जब यो सिद्धान्तलाई पूर्ण रूपमा स्वीकार गरिन्छ, यसले हामीलाई गम्भीर र रूपान्तरण गर्ने विश्वासमा लैजान्छ। जीवनका चुनौतीहरूमा विजय प्राप्त गर्न माफी माग्नको लागि तीन सिद्धान्त। सकेसम्म चाँडो प्रतिक्रिया दिनुहोस्। आफ्नो जिम्मेवारीलाई स्पष्ट रूपमा स्वीकार गर्नुहोस्। शान्ति र पुनर्स्थापनाको साँचो इच्छा व्यक्त गर्नुहोस्। यी सिद्धान्तहरूलाई अनुसरण गर्दा प्रलोभनको आगो निभेर जान्छ र शैतानलाई भाग्न मजबुर गराउँछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जसले विवादको बेलामा साँचो मनबाट माफी माग्न सक्छ, जसले साँचो आत्मिक पुनर्जन्म देखाउँछ, यस्तो मानिसले परमेश्वरको चरित्रलाई प्रतिबिम्बित गर्छन् र पवित्र आत्माको मार्गदर्शनमा बाँचिरहेको हुन्छ। यो शिक्षालाई म आफ्ना सन्तानहरूलाई सधैँ सिकाउँछु। यदि तपाईँ खुलेर र साँचो हृदयले मलाई माफ गर्नुहोस् र धन्यवाद भन्न सक्नुहुन्छ भने तपाईँ एक महान चरित्र धारण गर्नुभएको छ। यस्ता मानिसहरू जीवनका धेरै समस्याहरूबाट बाँच्न सक्छन्, अरूको सम्मान प्राप्त गर्छन् र परमेश्वरको महिमा प्रकट गर्छन्। र तेस्रो, अरूको दृष्टिकोणलाई आत्मसात गर्नुहोस्, किनभने क्षमाको अन्तिम लक्ष्य पुनर्स्थापना हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँले माफी माग्नुभयो तर अगाडि व्यक्तिको भावनालाई बुझ्न प्रयास गर्नु भएन भने तिनीहरूले भोगेको पीडाले तपाईँको क्षमा याचनालाई असत्य वा बनावटी बनाउन सक्छ। माफी माग्नुको उद्देश्य चङ्गाई प्रदान गर्नु हो। त्यसैले अरूको दुःखलाई बुझ्न, तिनीहरूको पीडालाई महसुस गर्न र सहानुभूति राख्नको लागि ध्यानसँग सुन्न एकदम आवश्यक छ। त्यसपछि मात्र तपाईँको शब्द र कार्यले वास्तविकता झल्काउँछ र आपसी समझदारी स्थापना गर्छ। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। यो सत्य तपाईँको चरित्र र विश्वासमा पूर्ण रूपमा गाभिएको होस् भनी म प्रार्थना गर्दछु। एउटा प्रश्न खडा भएको छ, कसैले मसँग माफी माग्यो तर उसको वचनहरूमा मैले कुनै इमान्दारी देखिन, मैले कस्तो प्रतिक्रिया जनाउने? यदि आफ्नो भावनामा निर्भर नरहनुहोस्, बरु आफ्नो प्रतिक्रिया परमेश्वरको इच्छासँग मिलाउनुहोस्। यही नै इसाई चेलापनको सार हो। म तपाईँलाई 100 वर्षभन्दा पहिले लेखिएको असाधारण सन्देश बाँड्न चाहन्छु, ताकि म उहाँलाई चिन्न सकूँ। पृष्ठ 174मा इसाई हुनु भनेको केवल ख्रीष्टको नाम ग्रहण गर्नु मात्र होइन, तर ख्रीष्टको मनलाई ग्रहण गर्नु हो र सबै कुरामा परमेश्वरको इच्छामा समर्पित हुनु हो। माफी दिनु निसन्देह परमेश्वरको इच्छा हो। जब माफी अनिश्चित देखिन्छ तब पनि हामीलाई यसलाई स्वीकार गर्न बोलाइएको छ। यदि हामी माफी दिन अस्वीकार गर्छौँ र त्यस मानिसको बोल्ने तरिका वा भावनालाई निर्णय गर्छौँ भने के हुन्छ? हामी शैतानको जालमा पर्छौँ र आत्मिक खाडलमा अझै गहिरो डुब्छौँ। यो हाम्रो आत्माको लागि गम्भीर खतरा बन्छ। माफी केवल अर्को मानिसको लागि मात्र होइन, यो हाम्रो आफ्नै कल्याणको लागि पनि हो। जब हामी माफ गर्छौँ, हामी मानसिक शान्ति, राम्रो स्वास्थ्य र भावनात्मक बोझबाट मुक्तिको अनुभव गर्छौँ। माफी बिना हामी साँचो आनन्द पाउन सक्दैनौँ। आशिषको डाँडाबाट उपदेश पृष्ठ 28 मा यसो लेखिएको छ, जो परमेश्वरसँग र उहाँलाई पछ्याउने मानिसहरूसँग मिलापमा हुन्छ, उसको हृदय विचलित बन्न सक्दैन। उसको हृदयमा ईर्ष्या हुँदैन, खराब विचारको लागि कुनै स्थान हुँदैन, घृणाले बास गर्दैन। परमेश्वरसँग मिलापमा भएको हृदय स्वर्गीय शान्तिको हकदार हुन्छ र यसले आशिषलाई आफ्नो वरिपरि अरूमा पनि फैलाउनेछ। थकित र सांसारिक लडाईँबाट दुखी भएको आत्मामा पानीको शीत परे झैँ शान्तिका आत्माले बास गर्नेछ। कति प्रेरणादायी वचनहरू। थाकेकाहरू र चिन्ता बोझले लदिएकाहरूको लागि मेलमिलापकर्ताले चङ्गाई र शान्ति ल्याउँदछन्। हामी सबै परमेश्वरको शान्तिको माध्यम बन्न सकौँ भने प्रार्थना गर्नुपर्दछ। कसैले नाप्न नसकिने ऋणबाट हामीले माफ पाएका छौँ, जसलाई धर्मशास्त्रमा 10,000 ट्यालेन्ट यानि 1,60,000 वर्षको तलबको तुलना गरिएको छ। पापको अनन्त प्रतिफलबाट परमेश्वरले हामीलाई बचाउनु भएको छ। यसकारण अरूले हामीप्रति गरेको सानोभन्दा सानो गल्तीलाई हामीले माफ गर्नुपर्दछ। मत्ती 18:35 यसो लेखिएको छ, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। यो स्पष्ट छ, हामीले क्षमा पाउनको लागि क्षमा गर्नुपर्दछ। न्यायको बारेमा कस्तो धारणा छ? के हामीले गल्ती गर्नेहरूलाई दण्डहीन छाड्नुपर्छ? हिब्रू 10:30 यसो लेखिएको छ, परमेश्वरले घोषणा गर्नुभएको छ, किनकि प्रतिशोध लिने काम मेरो हो, तपाईको शत्रुबाट बदला कसले लिनुहुन्छ? परमेश्वरले लिनुहुनेछ। किनकि प्रतिशोध लिने काम मेरो हो, प्रतिफल म दिनेछु, परमप्रभुले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुनेछ। बदला हाम्रो जिम्मेवारी होइन, यो परमेश्वरको हो। उहाँ आफ्ना न्यायहरूमा असीम रूपमा न्यायपूर्ण र पूर्ण हुनुहुन्छ। उहाँलाई बदलाको जिम्मा दिएर हामी आफैलाई शान्तिको रूपमा बाँच्न स्वतन्त्र हुन्छौँ। म यो प्रश्न राख्न चाहन्छु, जब सम्बन्धमा द्वन्द्व र असुविधा उत्पन्न हुन्छ तब यसले के बुझाउँछ? यसले शैतानले काम गरिरहेको संकेत गर्छ। त्यस्ता परिस्थितिहरूले परमेश्वर र शैतान बीचको आत्मिक लडाईँ सुरु भएको संकेत गर्छ। जब सम्बन्धहरू तनावपूर्ण हुन्छन् वा टुटेका हुन्छन्, यो आत्मिक युद्धमा आफूलाई दृढतापूर्वक परमेश्वरसँग पंक्तिबद्ध हुन आवश्यक छ। यस युद्धमा हामीले कस्तो प्रतिक्रिया दिनुपर्छ? हामीले प्रभुमा फर्कनुपर्छ, उहाँको स्वर्गीय पवित्र स्थानमा शरण खोज्नु पर्दछ, जहाँ ख्रीष्ट बास गर्नुहुन्छ। त्यहाँ उहाँको उपस्थितिमा हामी चङ्गाई र पुनर्स्थापना पाउँदछौँ। यही नै साँचो विजय हो। येशूले भन्नुभएको छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। सबै परिस्थितिहरूमा हामीलाई परमेश्वरको वचन र पवित्र आत्माको निर्देशन पछ्याउन बोलाइएको छ। यो आत्मत्याग र पवित्रताको सार हो। परमेश्वरका सन्तानहरूलाई केले परिभाषित गर्छ? परमेश्वरका सन्तानहरूको एक परिभाषित विशेषता भनेको शान्ति खोज्ने हृदय हो। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। झगडा र द्वन्द्वको सामना गर्दा हामीले सद्भाव, पुनर्स्थापना र शान्ति प्रवर्धनमा नेतृत्व लिनुपर्दछ। त्यस्ता मानिसहरूले परमेश्वरको चरित्रलाई प्रतिबिम्बित गर्छन् र उहाँको आत्माले भरिएका हुन्छन्। जाना जानी विभाजन गराउनेहरूको बारेमा धारणा के हो? जाना जानी शान्ति भङ्ग गर्ने र द्वन्द्व मचाउनेहरूले आफूलाई शैतानसँग पंक्तिबद्ध गर्छन् र परमेश्वरको विरोधमा खडा हुन्छन्। यस्तो व्यवहार परमेश्वरको सन्तानको चरित्रसँग मिलन हुन सक्दैन। जब हामी यस प्रतिज्ञालाई हाम्रो हृदयमा राख्छौँ, तब हामी शैतानका धेरै आक्रमणहरूबाट बच्न बल र स्वतन्त्रता प्राप्त गर्दछौँ। येशूले मत्ती 5:44 र 45 भन्नुभएको छ, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर। आफ्नो शत्रुहरूलाई प्रेम गर्नु भनेको तिनीहरूको लागि करुणा राख्नु हो र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। स्वर्गीय पिताको सन्तानहरूको परिभाषित विशेषता के हो? यो आफ्नो शत्रुहरूलाई प्रेम गर्ने र तिनीहरूलाई सताउनेहरूका लागि प्रार्थना गर्ने क्षमता हो।
आज धेरै व्यक्तिहरूले यस्ता प्रश्नहरू खडा गर्छन्। आफ्नो शत्रुलाई साँच्चै प्रेम कसरी गर्न सकिन्छ? सताउने र दुःख दिने व्यक्तिको लागि प्रार्थना गर्न सम्भव कसरी हुन्छ? के यस्तो कुरा सम्भव छ त? यो दृष्टिकोण परमेश्वर र शैतान बीचको ब्रह्माण्डीय द्वन्द्वको बृहत सन्दर्भमा यसलाई पहिचान गर्नुको सट्टा मानवीय भावनाहरूको नजर मार्फत स्थितिको व्याख्या गर्नबाट उत्पन्न हुन्छ। तैपनि शत्रुको लागि प्रार्थना गर्न र दया देखाउन सम्भव छ। के यस्तो विश्वास सम्भव छ? आशिषको डाँडाबाट उपदेश पृष्ठ 28 मा शान्तिको आत्मा तिनीहरू र स्वर्ग बीचको सम्बन्धको प्रमाण हो। ख्रीष्टको मिठो सुवासनाले तिनीहरूलाई वरपर घेर्छ। तिनीहरूको जीवनको सुवासनाले र चरित्रको प्रेमिलो स्वभावले संसारलाई यो सत्यता प्रकट गर्छ कि तिनीहरू परमेश्वरका सन्तान हुन्। अनि धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। मानिसहरूले तिनीहरू येशूसँग थिए भन्ने कुरा बुझ्नेछन्। याकूबका बाँकी रहेकाहरू चाहिँ धेरै मानिसहरूका बीचमा परमप्रभुबाट आएको शीत र घाँसमाथि पर्ने झरी झैँ हुनेछन्, जसले न त कुनै मानिसलाई न मानिस जातिलाई पर्खन्छ। मीका 5:7 म आशा राख्दछु कि यी वचनहरूलाई हाम्रो हृदयमा राखेर बाँच्नेछौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, मेलमिलापको आत्मा एक शक्तिशाली गवाही हो कि हामी स्वर्गसँग जोडिएका छौँ र ख्रीष्टसँग एक भएका छौँ। यसकारण मेलमिलापकर्ताहरूले अद्भुत प्रभाव पार्दछन्। मीका 5:7 याकूबका बाँकी रहेकाहरू चाहिँ धेरै मानिसहरूका बीचमा परमप्रभुबाट आएको शीत र घाँसमाथि पर्ने झरी झैँ हुनेछन्, जसले न त कुनै मानिसलाई न मानिस जातिलाई पर्खन्छ। यो यस्तो प्रभाव हो, शान्त र प्रभावकारी रूपमा फैलिन्छ। अब म एउटा प्रश्न राख्न चाहन्छु, हानि र विनाश गर्न खोज्ने शत्रुको लागि कसरी दया र प्रार्थना गर्न सकिन्छ? यसको जवाफ हामी परमेश्वर र शैतान बीचको ब्रह्माण्डीय युद्धको नजर मार्फत आफ्नो शत्रुलाई हेर्नुमा पाउन सक्छौँ। यो कुरालाई कहिल्यै नबिर्सनुहोस्। जब हामी बाइबलका सत्यहरूलाई यस आत्मिक सङ्घर्षको सन्दर्भमा हेर्छौँ, तब मात्र हामी ती सत्यहरूलाई पूर्ण रूपमा बुझ्न सक्छौँ। आज अनगिन्ती मानिसहरू परमेश्वर र शैतान बीच चलिरहेको लडाईँमा परेका छन्। अधिकांश मानिसहरू शत्रुको पासोमा फस्छन् र परिचालित हुन्छन्, जसकारण तिनीहरू आफ्नो वचन र कामद्वारा आउने हानिलाई नबुझेर लापरवाही बोल्छन् र कामहरू गर्दछन्। यसको मतलब के हो? तपाईलाई चोट पुर्याउने वा बेवास्ता गर्नेहरू पनि शैतानको योजनाको शिकार हुन्छन्। तिनीहरू हराएका आत्माहरू हुन्, शत्रुको प्रभावबाट तानिएका बन्दीहरू हुन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हाम्रा शत्रुहरूलाई कसरी हेर्नुपर्छ? हामीले तिनीहरूलाई यो ब्रह्माण्डीय सङ्घर्षको नजर मार्फत परमेश्वरले तिनीहरूलाई जस्तो हेर्नुहुन्छ त्यस्तै हामीले पनि हेर्नुपर्दछ। तिनीहरू केवल शत्रुहरू मात्र होइनन्, तर मुक्तिको खाँचोमा परेका आत्माहरू हुन्। मत्ती 5:44 अनि 45। आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। यो सत्यलाई कहिल्यै नबिर्सनुहोस्। जब कोही तपाईँको शत्रु जस्तो देखिन सक्छ, परमेश्वरको लागि तिनीहरू एक आत्मा हुन् जसलाई उहाँ बचाउन चाहनुहुन्छ। हामीलाई चोट दिनेहरूप्रति हामीले कस्तो व्यवहार गर्नुपर्छ? यस विषयमा पावलले यसरी सल्लाह दिएका छन्। रोमी 12:20, तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी दियो। यसको अर्थ के हो? किन हामीले हामीलाई दुःख दिने शत्रुलाई खाना खुवाउन, सहयोग गर्न र दयालु व्यवहार गर्नुपर्छ? शत्रुप्रति गरिएको दयालु कार्य, उसको आवश्यकताहरू पूरा गर्ने वा तिनीहरूप्रति करुणा देखाउने कामहरूले तिनीहरूलाई गहिरो आत्मचिन्तन गर्न र पश्चाताप गर्न प्रेरित गर्न सक्छ। यो बलिरहेको कोइला राख्ने कुरा तिनीहरूको विवेकलाई जगाउने संकेत हो, जसले तिनीहरूलाई आफ्ना गल्तीहरूसँग सामना गराउँछ। पवित्र आत्माले तिनीहरूको अन्तस्करणलाई धोएर यस्तो भन्न प्रेरित गर्नुहुन्छ, तपाईँ गलत हुनुहुन्थ्यो, तपाईँले गहिरो चोट दिनुभएको छ। यसरी परमेश्वरको आत्माको प्रेरणाद्वारा तिनीहरू धार्मिकताको बाटोतर्फ अघि बढ्न थाल्छन्। परीक्षा, द्वन्द्व र विवादहरूलाई हामी कसरी हेर्नु पर्दछ? यी चुनौतीहरू परमेश्वर र शैतान बीचको ठूलो आत्मिक युद्धको हिस्सा हो भनेर बुझ्नु आवश्यक छ। जब हामी यस सन्दर्भलाई बुझ्छौँ तब मात्र हामी विजयको मार्ग देख्न सक्छौँ। सांसारिक जगतमा पनि मानिसहरू मेलमिलापको प्रयास गर्छन् र अगुवाहरूले शान्ति स्थापनाका लागि पहल गर्छन्, तर परमेश्वरले आफ्ना अनुयायीहरूलाई दिनुहुने मेलमिलाप अझ गहिरो छ। यसमा शत्रुप्रति दयालु हुन, तिनीहरूका लागि प्रार्थना गर्न र तिनीहरूको हृदय परिवर्तन गर्ने कार्यहरू समावेश गरिएको छ। यही साँचो मेलमिलापको सार हो। हाम्रो जीवनमा हामी शैतानका षड्यन्त्रहरूबाट आएका गहिरा चोटहरू सहन सक्छौँ। एकजना इसाईले आफ्नो सङ्घर्षको गवाई यसरी बाँडे, मैले 20 वर्ष पहिले आफ्नो परिवारसँग सबै सम्बन्ध तोडे। उमेर बढ्दै जाँदा र इसाई बन्दै जाँदा म यस कुरालाई गहिरो पछुतो मान्छु। जब म परमेश्वरको वचन पढ्छु, म सधैँ आत्मिकी कष्ट महसुस गर्छु। कि म यो सम्बन्ध पुनर्स्थापना गर्न प्रयास गरौँ वा विगतमै छोडिदिउँ? यस्तो प्रश्नको उत्तर हामीले कसरी दिने? हामीले तिनीहरूलाई यी शब्दहरूद्वारा हौसला दिनुपर्छ। तपाईँले पहिलो कदम लिनुपर्छ। यदि तपाईँको परिवारले तपाईँको प्रयास स्वीकार गरेन भने पनि तपाईँले मेलमिलापको प्रयास गर्नुपर्छ। यदि तिनीहरूले अन्ततः अस्वीकार गरे तापनि प्रयासै नगरी हार मान्नु परमेश्वरको इच्छासँग मेल खाँदैन। मनको गहिराईबाट लेखिएको पत्र लेख्नुहोस् जसमा मेलमिलापको इच्छा व्यक्त होस् र पवित्र आत्माको कार्यको लागि गम्भीर प्रार्थना गर्नुहोस्। आशिषको वचनमा भएको प्रतिज्ञालाई दृढताका साथ समात्नुहोस्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। सम्बन्ध विच्छेद भएका परिवारका सदस्यहरू, टाढिएका साथीहरू र मण्डलीमा बिग्रिएका सम्बन्धहरू, यी सबै हामी जस्तै शैतानका षड्यन्त्रका शिकार हुन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरको उद्देश्यलाई हाम्रो मार्गदर्शीय सिद्धान्तको रूपमा लिएर बाँच्नु पर्दछ। दोस्रो कोरिन्थी 3:3 तिमीहरूले के देखाउँदछौ कि तिमीहरू ख्रीष्टका पत्र हो। वास्तविक रूपमा हामी ख्रीष्टको पत्रहरू हौँ। त्यसो भए हामी कसरी बाँच्ने? हामी मेलमिलापकर्ताको रूपमा बाँच्नु पर्दछ। पावलले यसरी घोषणा गरेका छन् दोस्रो कोरिन्थी 2:15, किनकि उद्धार पाइरहेकाहरू र नष्ट भइराखेकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हौँ। हामीलाई ख्रीष्टको सुवासना हुन बोलाइएको छ। उहाँको सुगन्ध बचाइएका र हराइएका दुवैमा फैलाउने काम हामीलाई दिएको छ। मलाई अर्को प्रश्न राख्न चाहन्छु, ख्रीष्टको पत्र र सुगन्धको रूपमा बाँच्नुको अर्थ के हो? यसले हामीलाई पार्ने प्रभावको विषयमा के भनेको छ? आशिषको डाँडाबाट उपदेश पृष्ठ 28। ख्रीष्टलाई पछ्याउनेहरू शान्तिको सन्देशसहित संसारमा पठाइएका छन्, जसले पवित्र जीवनको अन्जान अनि शान्त प्रभावले ख्रीष्टको प्रेमलाई प्रकट गर्नेछन्, जसले बोली र कामद्वारा अरूलाई पाप इन्कार गरी आफ्नो आत्मा परमेश्वरमा सुम्पन प्रेरित गर्नेछन्। तिनीहरू नै मेलमिलापकर्ता हुन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, येशूले वर्णन गर्नुभएको मेलमिलाप गराउनेहरू केवल मध्यस्थकर्ता वा समस्या समाधान गर्ने व्यक्ति मात्र होइनन्। मेलमिलाप गराउनेहरूले असाधारण प्रभाव छर्ने गर्छन्। तिनीहरूले शान्त रूपमा पवित्र प्रभाव प्रभावित गर्दछन्। येशू ख्रीष्टको प्रेमलाई कोमल रूपमा प्रकट गर्छन्। आफ्ना शब्दहरू र कामहरू मार्फत तिनीहरूले अरूलाई पवित्र आत्माको स्वर सुन्न सक्षम बनाउँछन्। यही प्रभाव मेलमिलाप गराउनेहरूबाट प्रभावित हुन्छन्। उदाहरणका लागि, जब नोआ बाजेले वफादारीका साथ जहाज निर्माण गरे, तब उहाँको 120 वर्षसम्मको अटल समर्पणले आफ्ना पुस्तालाई दोषी ठहरायो। उहाँको कामहरूले तिनीहरूको स्वार्थ र लोभलाई ताडना दियो, जसले बलियो प्रभाव पार्यो। नोआ बाजेको प्रभाव मार्फत परमेश्वरले आफ्नो न्यायको सन्देशको घोषणा गर्नुभयो र संसारलाई जवाफदेही ठहराउनु भयो। मण्डली सत्यमा एकताबद्ध इसाईहरूको समुदाय हो, जसले सँगै आराधना गर्छन् र एउटै मार्गमा हिँड्छन्। हामी बीच कुनै पनि विभाजनको पर्खाल हुनु हुँदैन। यदि हामी बीच तरबार उभिएका छन् भने तिनलाई तल राख्नुपर्छ। हामी अनुग्रहको हातहरू फैलाउन बोलाइएका छौँ, किनकि त्यसपछि मात्र हाम्रो आराधना आत्मा र सत्यमा हुन सक्छ। पवित्र आत्माले हामीलाई स्वर्गीय सुगन्ध र प्रभाव फैलाउने माध्यम बनाउन प्रयोग गर्नुभएको होस् भनी हामी प्रार्थना गर्नुपर्दछ। स्वर्गीय पिता, हामी यस संसारमा इसाईका रूपमा, मेलमिलाप गराउनेका रूपमा अनि तपाईँका सन्तानका रूपमा विनम्रताका साथ बाँच्न चाहन्छौँ। हामीलाई आशिष दिनुहोस् ताकि तपाईँका सन्तान भएको प्रमाण हाम्रो हृदय र जीवनमा स्पष्ट देखियोस्। जब हामीले बाँडेका यी शब्दहरू हाम्रा हृदयमा राख्नुहोस् र तपाईँको राज्यका लागि हामीलाई मोहर लगाउनुहोस्। हे पिता, तपाईँ र शैतान बीचको यस आत्मिकी युद्धको युगमा कसरी बाँच्ने भनेर हामीलाई मार्गदर्शन र शिक्षा दिनुहोस्। परीक्षाहरूलाई चाँडो जित्न मद्दत गर्नुहोस् र विजयको बाटोमा हिँड्न सक्षम बनाउनुहोस्। विविध आत्माहरू भएको यो अमूल्य मण्डली स्थापना गर्नुभएकोमा हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामीलाई मेलमिलाप गराउने आत्मा सिकाउनुहोस्। हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूसँग संसारभरि उपस्थित हुनुहोस्। तिनीहरूको आत्मिकी र शारीरिक आवश्यकताहरू पुरा गर्नुहोस्।
र तिनीहरूलाई तपाईमा सन्तुष्टि प्राप्त गराउनुहोस्। हाम्रो बीचमा रहेका बिरामीहरूलाई निको पार्नुहोस् र पुनर्स्थापना दिनुहोस्। हामी यी सबै कुरा येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।